च्यानलमा पुनः हजुरहरूलाई स्वागत तथा अभिनन्दन टक्र्याउँदै आज हामी ग्रहहरूको बारेमा अलिकति विस्तृत रूपमा चर्चा गर्दैछौँ। आकाशमा विभिन्न ग्रहहरू रहेका हुन्छन्। यी ग्रहहरूले हाम्रो शरीरमा विभिन्न खाले प्रभावहरू पारिरहेको हुन्छ र हाम्रो कुण्डलीमा यी ग्रहहरू कसरी बसेका हुन्छन्, शुभ अशुभ, त्यही आधारमा हाम्रो शरीरमा पनि यी ग्रहहरूको गोचर हुँदाखेरि हामीलाई प्रभाव पारिरहेको हुन्छ, दुःख कष्ट शुभ अशुभता दिइरहेको हुन्छ। कुण्डलीमा भएको शुभ अशुभको तरिकाले नै हाम्रो शरीरमा यसले राम्रो नराम्रो त्यो ग्रहहरूको गोचर भएको बेलामा हामीले विभिन्न दुःख कष्ट आदि इत्यादि भोगिरहेका हुन्छौँ। अब ग्रहहरूको वर्णन गर्ने क्रममा विभिन्न ग्रहहरू छन्, जसलाई सूर्य र मङ्गल यी दुई ग्रहहरूलाई क्रूर ग्रहको रूपमा मानिन्छ भनेदेखि शनि, राहु, केतु यी ग्रहहरूलाई चाहिँ पापी ग्रहको रूपमा चिनिन्छ भने बुध ग्रह जसरी बसेको हुन्छ, जसरी पापी ग्रहसँग बस्दाखेरि पापी हुन्छ भनेदेखि शुभ ग्रहसँग बसेको अवस्थामा बुध ग्रहले शुभ फल प्रदान गरिरहेको हुन्छ। त्यस्तै गरी अब चन्द्रमाको कुरा गर्दा चन्द्रमा पनि शुभ अशुभ दुईटै मानिन्छ। चन्द्रमाले कहिले शुभ फल दिने गर्छ, कहिले अशुभ गर्छ। जस्तो कृष्ण पक्षमा भनेको चन्द्रमा अशुभ हुन्छ र शुक्ल पक्षमा चन्द्रमा शुभ भएर बसेको हुन्छ, शुभ फल प्रदान गर्ने ग्रहको रूपमा बसेको हुन्छ भनेदेखि गुरु र शुक्र यी दुई ग्रहलाई शुभ ग्रहको रूपमा मानिन्छन्। शुभ ग्रह पनि अब जस्तो अस्त हुँदा, नीच हुँदा हामीलाई अशुभ फलहरू प्रदान गरिरहेको हुन्छ। त्यस्तै गरेर अब वक्री हुँदा, वक्री भन्नाले जस्तो उल्टो मार्गी हुँदाखेरि ग्रह कहिलेकाहीँ उल्टो मार्गी हुने गर्दछन् र उल्टो मार्गी हुने गर्दाखेरि पनि हामीलाई चाहिँ नै धेरै नै दुःख कष्टहरू हामीले जीवनमा भोग्नुपर्ने हुन्छ। त्यसैले यी ग्रहहरूको बारेमा हामीले सामान्य रूपमा जान्नुपर्ने आवश्यक छ। ग्रहहरूको प्रकृति, यिनीहरूको स्वरूप, अवस्था आदि इत्यादिको वर्णन भइसकेपछि, हामीले बुझिसकेपछि भनेको हामीले कुण्डलीमा आफै पनि अध्ययन गर्न सक्ने हामीसँग क्षमता हुन सक्छ। हामी जान्न सक्छौँ, आफै पनि हेर्न सक्छौँ। हामीले यसरी कुण्डलीमा ग्रहहरूको शुभ अशुभताको आधारमा हामीले पापी छ, धर्मी छ, शुभ छ, अशुभ छ, अस्त छ, नीच छ, वक्री छ, मार्गी छ इत्यादि आदि इत्यादि कुराहरू हेरी थाहा पाइसकेपछि भनेको कुन ग्रह कुन अवस्थामा बसेको छ त्यो अनुसारले हामीले त्यसको फल प्राप्त गर्ने हौँ। अब त्यस्तो अवस्थामा ग्रहहरू प्रतिकूल रूपमा रहँदाखेरि, हाम्रो कुण्डलीमा प्रतिकूल रूपमा रहँदाखेरि ज्योतिषीय विभिन्न उपायहरू गरेर त्यसलाई हामी त्यसको अवसरलाई, त्यसको असरलाई हामीले विधि अनुसार, ज्योतिषीय विधि अनुसार कम गर्न भनेको सकिन्छ। त्यसका लागि हामीले अब औँठी धारण गर्ने, रत्न धारण गर्ने, पाठ पढ्ने, देवी देवताको उपासना गरेर, हवन गरेर, वस्तु आदि इत्यादिको दान गरेर र ग्रहजन्य दोषलाई हामीले कम गर्न सक्छौँ। यदि हामीलाई थाहा भयो भनेदेखि कुन ग्रह चाहिँ हाम्रो खराब अवस्थामा छ, अस्त छ, अशुभ छ र नराम्रो फल दिने ठाउँमा बसेको छ भन्ने हामीलाई थाहा भयो भने त्यस ग्रहको हामीले दान गरेर, रत्न धारण गरेर, पाठ गरेर, देवी देवताको पाठ गरेर, उपासना गरेर, हवन गरेर, वस्तु दान आदि गरेर हामीले त्यस ग्रहको अशुभतालाई न्यूनीकरण गर्न भनेको सकिन्छ। हामीले कुण्डलीमा हेरेर पिताको अवस्था, सरकारी जागिरको अवस्था, व्यक्तिको रङ, रूप, उसको पराक्रम, उसको शक्ति आदि इत्यादिको रोग आदि इत्यादिको बारेमा जान्नको लागि भनेको हामीलाई ग्रहहरूको यी स्वरूपहरू हामीले थाहा पाउनु अत्यन्त आवश्यक छ। हुन्छ। सूर्य ग्रह भनेको यसको आधारमा एक राशिमा जम्मा 12 राशिहरू हुन्छन्। यी राशिहरूमध्ये एक राशिमा एक महिनाको अवधि लिएको हुन्छ। एउटा राशिमा एक महिनासम्म बसेको हुन्छ। सूर्य ग्रह एक ग्रहहरूको राजा ग्रह मानिन्छ। यो हाम्रो आत्माकारक ग्रह हो। यसले पिताको प्रतिनिधित्व गरेको हुन्छ। यसको वर्ण भनेको रक्तवर्ण मानिन्छ भने स्वामी भनेको अग्नि हो। अग्नि तत्त्व यसले ग्रहण गरेको हुन्छ र पुरुष ग्रह हो। यसले हाम्रो शरीरको हड्डी, वीर्य, नसा आदिको प्रतिनिधित्व गरिरहेको हुन्छ। यदि सूर्य ग्रह राम्रो भएको अवस्थामा हाम्रा शरीरका यी तत्त्वहरू पनि ठिक र तन्दुरुस्त अवस्थामा रहेका हुन्छन्। त्यस्तै दान गर्ने वस्तुको रेशमी रातो रङको रेशमी वस्त्र। त्यस्तै ऋतुमा सूर्य ग्रहको ऋतुमा ग्रीष्म ऋतुलाई मान्ने गरिन्छ। यसले ग्रीष्म ऋतुको प्रतिनिधित्व गरेको हुन्छ। अब ग्रहहरूमा सबैभन्दा अति बली मानेर सूर्य ग्रहलाई भनिन्छ। ग्रहहरूमा सबैभन्दा बढी बलियो, बढी तागतवर ग्रह सूर्य ग्रह हो। सूर्य ग्रह सधैँ मार्गी चल्ने ग्रह हो। यो कहिले पनि वक्री भएर उल्टो यो चल्दैन। कालपुरुषको कुण्डलीमा सूर्य ग्रह प्रथम भावमा उच्चको मानिन्छ भनेदेखि पञ्चम भावमा स्वराशिको मानिन्छ। त्यसै गरेर सप्तम भावमा नीचको मानिन्छ। यसले सप्तम भावमा कालपुरुषमा यदि सप्तम भावमा बसेको सूर्य छ भने यसले शक्ति क्षीण भएको अवस्था मानिन्छ, शक्ति नभएको अवस्था मानिन्छ, उसले दिनुपर्ने फल दिन सकेको हुँदैन। त्यसै दशौं भावमा भनेको सूर्यलाई दिग्बली मानिन्छ। दिशा बलियो, उसको आफ्नो दिशा बलियोबाट फल प्रदान गर्न सक्ने ग्रहको रूपमा मानिन सकिन्छ। ग्रहले हाम्रो पिता, हाम्रो सरकारी कामकाज, पेशा, व्यवसाय आदि इत्यादिको प्रतिनिधित्व गरेको हुन्छ र स्वयंको पराक्रम, कुनै व्यक्तिको पराक्रम कस्तो छ भन्ने कुरा सूर्य ग्रहको अवस्था हेरेर, कुण्डलीमा सूर्य ग्रहको अवस्था हेरेर हामीले भन्न सक्दछौँ। आसपासमा रहेका ग्रहहरू फल दिनलाई असमर्थ हुन्छन् र सँगै बसेका ग्रहहरू पनि अस्त भएको कारणले तिनीहरू फल दिनलाई असमर्थ मानिन्छन् भनेदेखि शनि ग्रह चाहिँ यदि सूर्यसँग बसेको छ भने त्यसलाई चाहिँ बलवान भएर बसेको मानिन्छ। अब त्यस्तै गरेर हामीले चर्चा गरौँ सूर्यको विषय। हाम्रो कुण्डलीको आधारमा सूर्यले यदि सूर्य बलियो बलवान अवस्थामा छ भने हामीलाई यसले के के प्रदान गर्छ त, कस्तो क्षेत्रमा हामीलाई चाहिँ यसले ढकेल्छ, कुन क्षेत्र कुन व्यवसायमा हामीले चाहिँ बढी प्रायोरिटी दिन सकिन्छ भन्ने कुराको चर्चा गर्दाखेरि जस्तो यसले ऊर्जा संसाधन, ऊर्जाको क्षेत्रहरूमा, परमाणु सम्बन्धी कामहरूमा, त्यसै गरेर औषधि विज्ञान, चिकित्सा विज्ञान, नेत्र चिकित्सा, मस्तिष्क चिकित्सा, मनोविज्ञानका क्षेत्र, वनस्पति विज्ञान, जीव विज्ञान, वन्य विज्ञान, सरकारी सेवा, यी चाहिँ सूर्य ग्रहका क्षेत्रहरू मानिन्छन्। त्यसै गरेर रोगको सम्बन्धमा कुरा गर्दाखेरि यसले हामीलाई अग्नि भय गर्छ। यदि नराम्रो अवस्थामा छ भने हामीलाई अग्निदेखि भय हुन्छ, पेटमा हाम्रो विकार हुन्छ, वायु विकार आदि इत्यादि सम्बन्धी रोगहरू लाग्न सक्छ, ज्वरो सम्बन्धी, पाचन क्रिया कमजोर हुने अवस्था हुन्छ। त्यसै गरेर टिबी जस्तो रोग पनि घातक रोगहरू देखिन सक्छ भनेदेखि धेरै रोगहरूले एकैचोटि आक्रमण गर्न सक्ने अवस्था पनि सूर्य कमजोर भएको अवस्थामा हुन सक्छ। यसले हाम्रो कामकाजको कुरा गर्दाखेरि राज्य क्षेत्रबाट, नोकर चाकरबाट, देवी देवताबाट र ब्राह्मण जातिबाट चाहिँ विशेष मनमा अलिकति समस्या, सङ्कट आदि देखा पर्ने गर्दछ। सूर्य अब हाम्रो कुण्डलीमा यदि सूर्य बली छ भनेदेखि हाम्रो पिताको अवस्था राम्रो मानिन्छ, आत्मा सम्बन्धित व्यक्तिको आत्मा बलियो मानिन्छ, शरीरमा तागतवर देखिन्छ, आत्मबल बलियो हुन्छ भनेदेखि विचार पनि उच्च भएको हुन्छ, पराक्रम र निरोगता र प्रभाव शक्ति बोलीमा उसको काम गराइमा प्रभाव शक्ति चाहिँ नै ज्यादै अगाडि हुन्छ र लक्ष्मीको श्रीको पनि वास भएको हुन्छ। यस्तो अवस्था हुँदाखेरि हाम्रो भनेको सूर्य ग्रहको अवस्था राम्रो अवस्था रहेको हुन्छ भन्ने हामी बुझ्न सक्छौँ। शुभता अशुभता दुइटै हामीले थाहा पाइसक्यौँ। अब शुभ हुँदा कस्तो हुन्छ, अशुभ हुँदा कस्तो हुन्छ, यसले कस्तो विषयवस्तुलाई अध्ययन गर्ने, कुन क्षेत्रको विषयवस्तु यसले ओगट्छ, रोगहरू कस्ता कस्ता लाग्न सक्छन्, हाम्रो दिमागमा कस्तो असर पर्छ भन्ने कुराहरू आदि इत्यादि हामीले थाहा पाइसक्यौँ भनेदेखि अब हामीले यसका केही उपायहरूको बारेमा चर्चा गर्न गइरहेछौँ। उपायहरूको बारेमा गर्दाखेरि हामीले दान गर्ने वस्तुहरू भनेको सुन, तामा, गहुँ, गुड, रातो वस्त्रलाई हामीले दान गर्न सक्छौँ भनेदेखि त्यस्तै रत्न धारणको कुरा गर्दाखेरि तामा वा सुनको औँठी दाहिने हातको साइली औँलामा हामीले आइतबारको दिन धारण गर्न सक्दछौँ। त्यस्तै सूर्य भगवानको उपासना गरेर त्यस्तै गरेर आइतबारको व्रत धारण गर्ने र स्नान गर्दाखेरि रातो फुल, केसर, इलायचीको साथमा हामीले स्नान गर्दाखेरि भनेको सूर्य ग्रहको लाई सबल पार्न सक्दछौँ। भिडियो कतिको उपलब्धिमूलक र ज्ञानवर्धक रह्यो हजुरहरूले कमेन्ट गरिदिनुहोला र यस्तै आगामी भिडियोहरू पनि हेर्नको लागि सब्सक्राइब, लाइक र सेयर गर्दै जानुहोला। हजुरहरूको दिन शुभ र मङ्गल बितोस्। हस्त, धन्यवाद।